कहिलेकाहीँ जिन्दगी रिसेट गर्न तपाईँहरूलाई वाइफाई होइन कि साथीहरू, मुन्धुम ट्रेल चाहिन्छ कि मुन्धुम ट्रेल। त्यही भएर नि नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल हाम्रो यस मुन्धुम ट्रेल तपाईँहरू चाहिँ आउनै पर्ने हुन्छ है साथीहरू। अरुण नदीको तीरदेखि हिमालको शिरसम्म विशाल चरण र पाटनका एकमुष्ट स्वादले अहिले हाम्रो धेरैको मन मुटुमा बस्न सफल हुँदैछ क्या यो मुन्धुम ट्रेल चाहिँ, बुझ्नु भएन? पहाडका अग्ला हिमशृङ्खला, डाँडाहरू र तराईका समतल फाँटका मनोरम दृश्यहरू अवलोकन गर्दै यो चाहिँ यात्रा गर्न सकिन्छ क्या साथीहरू। यदि तपाईँहरू बिगिनर्सहरू हुनुहुन्छ क्या, अनि तपाईँहरू अह म त हिँड्नै सक्दिनँ टाइपको हुनुहुन्छ भने पनि होइन, यो मुन्धुम ट्रेल चाहिँ खास गरी तपाईँहरू जस्तै मान्छेको लागि बनिदिएको हो ल। एकदम मुन्धुम ट्रेलको बाटो चाहिँ एकदम सहज र सरल भएको कारण चाहिँ यो चाहिँ तपाईँहरूकै लागि बनेको हो ल साथीहरू। खास गरी यो हाम्रो मुन्धुम ट्रेल चाहिँ होइन, भोजपुर र खोटाङ जिल्लाको सिमाना आसपासमा रहे तापनि यसको स्टार्टिङ पोइन्ट चाहिँ नि खोटाङ जिल्लाको साकेला गाउँपालिकाको तावा भन्ज्याङबाट चाहिँ सुरु हुन्छ ल साथीहरू। अनि माथि हाम्रो ट्याम्के चखेवा हुँदै अगाडि बढ्दै जान्छ क्या साथीहरू। मुन्धुम चाहिँ हाम्रो किराँत समुदायको धार्मिक ज्ञान होइन, सांस्कृतिक रीतिरिवाज, पूजा पद्धति तथा हाम्रो जीवन दर्शनलाई जनाउने मौखिक शास्त्र हो क्या साथीहरू। त्यसमा चाहिँ हाम्रो किराँती समुदायमा पुर्खादेखि पुस्ता स्थानान्तरण हुँदै आएको ज्ञानलाई चाहिँ मुन्धुम भन्छौँ होइन। त्यसैले यो पदमार्ग केवल एउटा यात्रा मार्ग मात्र नभई हाम्रो सांस्कृतिक र इतिहाससँग जोडिएको एउटा मार्ग पनि हो क्या साथीहरू। यो पदमार्ग विशेष गरी क्या टेम्के डाँडा, मयुङ, साल्पा पोखरी, हाँस पोखरी लगायतका स्थान हुँदै अघि बढ्छ क्या। अनि यात्राको क्रममा घना वन, खुल्ला डाँडाकाँडा, गुराँसका जङ्गल, चराचुरुङ्गी र हिम श्रृङ्खलाको मनोरम दृश्य त कति कति कुरै नगरौँ। वसन्त ऋतुमा विभिन्न रङका गुराँसहरू फुल्दा त होइन, जङ्गल यस्तो राम्रो देखिन्छ नि त्यो गुराँसले, कुरै नगरौँ। यहाँ चाहिँ चिमलहरू होइन, त्यो रातो, सेतो, गुलाबी रङका विभिन्न प्रजातिका गुराँसहरू, 15 भन्दा बेसी प्रजातिका गुराँसहरू पनि पाइन्छ क्या यहाँ चाहिँ। मुन्धुम ट्रेल किराँत समुदायको धार्मिक आस्थासँग गहिरो रूपमा जोडिएको छ होइन। यहाँ चाहिँ साल्पा पोखरी र विभिन्न डाँडाहरूलाई पवित्र स्थल मानिन्छ। यहाँ किराँती परम्परा अनुसार पूजा तथा धार्मिक पूजाहरू पनि गर्ने गरिन्छ क्या साथीहरू। विशेष गरेर यस पदयात्रा गरिराख्दाखेरि चाहिँ नि साथीहरू, हाम्रो स्थानीय राई समुदायहरूको संस्कृति, वेशभूषा, भाषा, खानपान र जीवनशैली नजिकबाट बुझ्न पाइन्छ क्या साथीहरू। मसँग पैसा छैन, अह म त कसरी जाने भन्नुहुन्छ भने पनि होइन, यो चाहिँ एकदम तपाईँहरूको बजेट फ्रेन्डली, एकदम लो बजेटमै पनि घुमेर आउने ठाउँ है साथीहरू। तपाईँहरू एराउन्ड 5, 6, 7 तपाईँहरूको त्यो चाहिँ खर्च गरे अनुसार हुन्छ कि, एकदम हो त्यो बजेटमा चाहिँ फुल्ली तपाईँहरू एकदम घुमेर आउन सक्नुहुन्छ ल साथीहरू। यहाँ चाहिँ बस्नलाई बिच बिचमा होमस्टेहरू छ होइन, होमस्टेको फोन नम्बरहरू चाहिँ लिएर जानु होला होइन। अब बिस्तारै बिस्तारै अलिक राम्रो राम्रो होमस्टेहरूको व्यवस्थापनहरू पनि हुँदैछ हाम्रो यस मुन्धुम ट्रेलमा। त्यही भएर बिच बिचमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर जानुपर्ने हुन्छ है जाँदाखेरि चाहिँ साथीहरू। यस्तो राम्रो राम्रो फोटोहरू, भ्यूहरू, दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। त्यहाँ चाहिँ त्यही भएर उहाँ चाहिँ अब यता पुरा लेक पर्छ नि त, अनि त्यति धेरै तपाईँहरूको चाहिँ चार्जहरू नटिक्न सक्छ। तपाईँहरूले चाहिँ पावर ब्याङ्क ब्याकअपहरू चाहिँ अलिक राम्रो राम्रो लगेर जानु होला होइन। त्यहाँनिर गर्न त पाउँछ तर अब त्यति धेरै राम्रो एभाइलेबल हुँदैन, अनि नेटवर्कहरू चाहिँ त्यति धेरै पनि एभाइलेबल हुँदैन। तपाईँहरूले चाहिँ आफ्नो घर फ्यामिलीहरूमा चाहिँ होइन अगाडि नै जानकारी गराएर जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ ल साथीहरू, टक्कसँग लगाएर। अनि होमस्टेमा अस्ति भर्खरैदेखि चाहिँ वाइफाईको सुविधा चाहिँ थियो, तर अब त सधैँभरि नहुन सक्छ होइन। अब त्यति धेरै सोलर सिस्टमको इलेक्ट्रिसिटीको सुविधा चाहिँ त्यति धेरै छैन ल साथीहरू। दुई दिनको जिन्दगीमा घुम्ने हो नि होइन साथीहरू, जे होला होला टक्कसँग लगाएर। अझै पनि तपाईँहरूलाई यसको योभन्दा बेसी मोर डिटेल्समा बुझ्न मन छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई टक्कसँगले भनिदिन्छु होइन। म चाहिँ यहीँको स्थानीय बासिन्दा हो क्या साथीहरू, त्यही भएर तपाईँहरूलाई मलाई ज्ञान भए जतिको तपाईँहरूलाई भरपुर जानकारी दिन्छु। प्लस तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु र म तपाईँहरूलाई सहयोग पनि गर्न सक्छु ल साथीहरू। मुन्धुम ट्रेल हाम्रो प्राकृतिक र सांस्कृतिक सम्पदा हो। त्यसैले हाम्रो वन, वातावरण, धार्मिक स्थल तथा स्थानीय संस्कृतिको संरक्षण गर्नु अत्यन्त आवश्यक छ। पर्यटन विकास सँगसँगै सरसफाइ र वातावरणीय सन्तुलनमा पनि हामीले एकदम विशेष ध्यान दिनुपर्छ र तपाईँहरू सम्पूर्ण यस मुन्धुम ट्रेल भिजिट गर्न आउनुहुने तपाईँहरू सम्पूर्ण साथीहरूलाई केही अनुरोध छ भने पनि हाम्रो यस मुन्धुम ट्रेलमा चाहिँ तपाईँहरूले पदयात्रा गरिराख्दाखेरि चाहिँ हाम्रो बिच बिचमा चाहिँ हामीले हाम्रो डस्टबिनहरू पनि एभाइलेबल गरिरहेका छौँ। कृपया आफ्नो फोहोर मैला, आफूले खाएको कुराहरू चाहिँ हो त्यहीँ विसर्जन गरिदिनु होला होइन, हाम्रो प्रकृतिलाई माया गरिदिनु होला। जति पनि साथीले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, बिचसम्म हेर्नुभयो, जतिसम्म हेर्नुभयो, अलिकति भए पनि हेर्नु, प्ले गरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। जे गर्दै हुनुहुन्छ आफूलाई खुसी राख्नुहोला होइन, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू, सधैँ हाँसिराख्नुहोला है त। ल बाई बाई साथीहरू।